सरकार डराएछ बिचरा, बत्ती पनि काट्यो कठै परिलै। कति डराएको भने चुनावमा जितेर गएको होइन है या त। चुनावको बेला कठै मुखभित्र मतपत्र हाल्नुभयो, पानी खन्याउनु भयो। जनताको लागि शासन गर्ने पद मेयर हो, होइन भने चितवनका जङ्गलमा जाने, घाँस काट्ने, गाई भैँसी पाल्ने। बाबा काठमाडौँमा डराउँछन्, छोरी चितवनमा डराउँछन्। एउटा बच्चासँग यसरी डराउनेले 70,000 मान्छे कसरी मार्यो भने यो त हुँदैन है, पटक्कै हुँदैन। यसको बेरुजो छ 14,67,15,000 रुपैयाँ। ए रेणु दाहाल माननीयज्यू, यो तपाईँका बुवा मेरा बुवाको घरको सम्पत्ति होइन, जनताको पैसा हो। यो के अरिङ्गाल पाल्नलाई हो? होइन भने हुँदैन भन्छु म, पटक्कै हुँदैन। जनताको पैसा जनताको ठाउँमा आउनुपर्छ।
दर्शकवृन्दहरू नमस्कार, म मनोज खड्का तपाईँहरूमाझ उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, भ्रष्टाचार विरुद्धको बुलन्द आवाज उठाउँदै आइरहेको नेपालको लागि नेपाली अभियानले दोस्रो चरणको आन्दोलन सुरु गरिसकेको छ। दर्शकवृन्दहरू, दोस्रो चरणको आन्दोलन हेटौडाबाट सुरु भएर अहिले चितवन जिल्लाको भरतपुर महानगरपालिका नारायणघाट पुलचोकबाट सुरु गरेको छ र र्यालीमा धेरै व्यक्तिहरूको सहभागिता रहेको छ। यो र्याली भरतपुर महानगरपालिकाको 24 कोटीमा गएर सभामा परिणत हुनेछ र कुन सभामा नेपालका लागि नेपाली अभियानका अभियन्ताहरूले आफ्नो आफ्नो धारणाहरू राख्नेछन् र आफ्नो आफ्नो अभिव्यक्तिहरू व्यक्त गर्नेछन्। दर्शकवृन्दहरू, हामी तपाईँहरूमाझ यस र्याली र यस नेपालको लागि नेपाली अभियानमा जोडिनुभएका अभियन्ताहरूको भनाइ तपाईँहरूमाझ निरन्तर राख्दै आइरहेका छौँ र यो कुन सभामा परिणत भइसकेपछि को व्यक्तिहरूले कसरी आफ्नो धारणाहरू व्यक्त गर्नुहुनेछ त्यो पनि हामी तपाईँहरूमाझ राख्ने नै छौँ।
नमस्कार सम्पूर्ण चितवनवासीलाई। सरकार डराएछ बिचरा, बत्ती पनि काट्यो कठै परिलै। कति डराएको भने चुनावमा जितेर गएको होइन है या त। किनभने निर्वाचनमा भोट तपाईँको च्यात्तै च्यात्तै गएकोले डराउँछन्, केही छैन। जनताबाट चुनेर गइदिया भए यसरी डराउनु पर्ने आवश्यकता थिएन। तत्कालीन निर्वाचन आयुक्तको एउटा फोन मैले सापटी लगेँ। माननीय मेयर रेणु दाहालज्यू, तपाईँले चुनावको बेला कठै मुखभित्र मतपत्र हाल्नुभयो, पानी खन्याउनु भयो। जनताको लागि शासन गर्ने पद मेयर हो, होइन भने चितवनका जङ्गलमा जाने, घाँस काट्ने, गाई भैँसी पाल्ने। बिचरा आज बत्ती पनि काट्ने कति डराएको भने हो बाबु है। एउटा 27 वर्षको यो फुच्चेसँग बाबा काठमाडौँमा डराउँछन्, छोरी चितवनमा डराउँछन्। एउटा बच्चासँग यसरी डराउनेले 70,000 मान्छे कसरी मार्यो भने यो त हुँदैन है, पटक्कै हुँदैन। सत्यसँग डराएका हुन्, ज्ञानेन्द्रसँग डराएका होइनन्, सत्यसँग डराएका हुन्। जहिले पनि सत्यको विजय हुन्छ। तपाईँ ढुक्क हुनुहोस्। आज तपाईँका अगाडि छु। बिचरा एकजना मान्छे भर्खर निजगढमा मारे नि, हात भाँचिया छ, फोटोमा टाउकोमा गोली हानेको छ। मलाई पनि त्यही गर्थे, तर तपाईँको अगाडि भगवान छैनन् भन्छन्, म भन्छु भगवान छन्। तपाईँ भन्नुहोस् भगवान छन्। त्यो भगवानले बचाएर आज आएको छु। यो कापीमा रेणु दाहालको चिट्ठा छ। यो मुद्दा हाल्ने यदि यो गलत छ भने म फेरि पनि जेल जान तयार छु, होइन भने तपाईँ जेल जाने। यो जनताको पैसा हो, जनताको पैसा आज देखाउन गइरहेको छु म। चितवनको चिट्ठा मेरो हातमा छ। कसैले भन्नुहोला यसभित्रको एउटा मात्रै डाटा यदि गलत छ भने म बाबालाई काठमाडौँबाट मुद्दा हाल भन, छोरीलाई चितवनबाट मुद्दा हाल, म डराउँदिनँ, केही फरक पर्दैन। नेपाल प्रहरीका साथीहरू 16-16 घन्टा ड्युटी गर्छन्, देख्नु भएको छ तपाईँले। दसैँ तिहार केही मान्दैनन्। त्यति पवित्र सङ्गठनभित्रको डिएसपीले खुट्टो भाँच्छ। म डिएसपी कसरी भन्नु तिनीहरूलाई?
म त भन्छु पार्टीका कार्यकर्ता हुन् तिनीहरू, डिएसपी होइनन्। नेपाल प्रहरीका डिएसपीले त्यस्तो गर्दैनन्, पटक्कै गर्दैनन्। जनताको आत्मा र भरोसाको सङ्गठन हो नेपाल प्रहरी। दुई चारजना अरिङ्गालको कार्यकर्ताको सङ्गठन होइन नेपाल प्रहरी। अब कित्तामा उभिने बेला भयो। यो राष्ट्रलाई माया गर्ने सङ्गठन हो या तपाईँको नेताको गुलामी गर्ने सङ्गठन हो, त्यो अब कित्तामा गर्नुभयो। अब उभिनुपर्छ पटक्कै। यसरी भन्छु म, हुँदैन, हुँदै हुँदैन यसरी। किनभने 80 लाख युवाहरू आज विदेशमा छन्। म जस्तै एउटा 27-28 वर्षको केटा कतारमा काम गर्छ। हिजो केन्याको तपाईँले हेर्नुभयो, छोरी नेपालमा जन्मिन्छे, केन्यामा बेचिन्छे। दास प्रथा सकियो भनेर ताली पड्काउनु कति पट्ट मूर्ख छौँ हामी। दास प्रथा कहिल्यै पनि नेपालमा सकिया छैन। कुवेतमा बेच्छौँ, जापानमा बेच्छौँ, अमेरिका, अस्ट्रेलिया विभिन्न ठाउँमा बेच्छौँ। अब यो दास प्रथा अन्त्य गर्ने या नगर्ने? गर्ने। यो दास प्रथा हाम्रो आन्दोलनको अन्तिम बिन्दु, लास्ट डेस्टिनेसन भनेकै रोजगारीको सिर्जना गर्नु हो। कुनै पनि म जस्ता युवाले, मेरो भोलि जन्मिने छोरीले कहिल्यै नभनोस् बाबा अस्ट्रेलिया जान्छु, अमेरिका जान्छु, कुवेत जान्छु, खाडी जान्छु। मलाई भनोस् बाबा म यही देशमा बस्छु, गौरव र छातीका रूपमा बस्छु, यो धरतीलाई माया गर्छु, यो अगाडि उदाएको चन्द्र सूर्यलाई जहिले पनि स्यालोट गर्छु भनोस्। त्यसपछि मात्र मलाई मेरो हृदयले छातीमा सास फेर्नेछ। चाहे यो देशमा रोजगारी हुनैपर्छ। तपाईँलाई म आग्रह गर्छु, 10 वर्ष काम गरौँ, हेर्नुहोस्, तेरो मेरो फलानो फलानो नभनौ। हप्तामा केही छैन, एक दिन बिदा दिन्छ, त्यसको 4 घन्टा मात्रै या 2 घन्टा मात्रै देशका लागि काम गरौँ, भ्रष्टाचारको विरोध गरौँ, बाटोघाटो बनाऊ, अनि हामीले सोचेको नेपाल बन्छ कि बन्दैन। यही चितवन होइन, 2 रुपियाँ किलोमा बन्दा बिक्री भएन। म काठमाडौँमा बस्ने बिचरा 80 रुपियाँ किलो बन्दाकोपी किनेर खान्थेँ। यो कसरी? यो हुँदै हुँदैन भन्छु म, हुँदैन हुँदैन। किनभने 78 रुपियाँ त तपाईँको बेनिफिट खाए। अब आज हामी कार्यक्रम गरिरहेछौँ, यसको बेरुजो छ 14 करोड 67 लाख 15 हजार रुपियाँ। ए रेणु दाहाल माननीयज्यू, यो तपाईँका बुवा मेरा बुवाको घरको सम्पत्ति होइन, जनताको पैसा हो यो। त्यसपछि त यो त धेरै सामान्य कुरा हो। बेरुजो भनेर के हो डाक्टर साहबले भनिसक्नुभयो, सरकारी कर्मचारी र जनप्रतिनिधिले मिलाई मिलाई पनि अझै मिलाउन नसकेका सबभन्दा ठुलो भ्रष्टाचार हो बेरुजो भने। अब त्यो त भयो। अब यहाँ सुन्नुहोस्, एउटा अर्को कुरो हुन्छ, खतरा चिज छ अहिले। जम्मा तपाईँको बजेटमा खर्च दुई प्रकारको हुन्छ। एउटा चालु खर्च हुन्छ। चालु खर्च भनेको कर्मचारीको तलब भत्ता सत्ता सबै हुन्छ। एउटा पुँजीगत खर्च हुन्छ। पुँजीगत खर्च भनेको यहाँको बाटो घाटो, हस्पिटल, यहाँ बिल्डिङ बनाउनु पर्ने हुन्छ। त्यहाँभन्दा बाहिर आएको खर्च भनेको मोज मस्ती खर्च हुन्छ। मोज मस्ती, रेस्टुरेन्टमा जाने, बारमा जाने, विदेश घुम्ने, अझ नारायणीका किनारमा च्याटिएर बस्ने हुन्छ। मोज मस्ती खर्च रेणु दाहालले कति गरिछन् थाहा छ? 12 करोड 33 लाख 10 हजार रुपियाँ गरिछन्। यो मोज मस्ती खर्च हो। यो मोज मस्ती खर्च चितवनका नागरिकको जनताको पैसा हो। यहाँ सेलफोन देखाएका छन्, प्रत्येकमाथि कर लगाएको छ, ओढेको खादामा कर लगाएको छ, गुडेको गाडीमा लगाएको छ, उठेको बाटोमा लगाएको छ। के कर अरिङ्गाल पाल्नलाई हो? हुँदैन भन्छु म, पटक्कै हुँदैन। जनताको ठाउँमा आउनुपर्छ। यत्र यत्र बजेट कठै बडा खुब यो जनताको जनवाद के रे के रे के रे के रे के रे भन्थे, म बिर्सेँ। म जुम्लामा हुर्किया मान्छे हो, टाउकामा बन्दुक राखेर पढ्न जान दिँदैन थिए। यही हाम्रा प्रचण्डका हाम्रा उहाँ बाउ भनौँ, अब बाउका अनुयायीहरू मैले स्वीकार गरेँ, किनभने साँच्चै देशमा भोलि क्रान्ति आइहाल्छ कि, हामीले स्वीकार गरौँ। तर आज त्यहीभित्र 12 करोड 33 लाख 10 हजार मोज मस्ती खर्च, 14 करोड 67 लाख 15 हजार तपाईँको बेरुजो गरेर आज देशलाई लुटिरहेछन्। अब यस्ता लुट्नेका विरुद्ध एकजुट हुनुपर्छ, लुट्नेलाई लखेट्नुपर्छ।
म तपाईँलाई आग्रह गर्छु, यही 12 करोड रुपियाँ, 12 पनि पर्दैन बाबा, जम्मा 5 करोड रुपियाँ छुट्याएर चितवनको एउटा शिक्षा क्षेत्रलाई छुट्याइदेऊ त। प्रत्येक चितवनका नागरिकले स्वशिक्षा फ्रीमा पाउँछन्, चर्को चर्को यो बोर्डिङमा पैसा तिर्नै पर्दैन। यो किन गर्दैनौ बाबु है? किनभने त्यो चुनावमा हिजो मतपत्र च्यात्नेलाई र त्यहाँका निर्वाचन अधिकृत दुनियाँलाई किनेका थियौ, आज यो पैसा लगेर त्यहीँ बुझाउँछौ त। यसरी निर्वाचन हुँदैन। तपाईँलाई म भन्छु अर्को कुरा, कालिका नगरपालिका भन्ने रहेछ एउटा, कालिका नगरपालिका। कालिका नगरपालिकामा 10 करोड 28 लाख 23 हजारको बेरुजो छ। अझ मोज मस्ती खर्च भनेको बिचरा जम्मा 1 लाख गरेका छन्, ठिकै छ। त्यसपछि खैरेनी नगरपालिका कहाँ पर्छ? खैरेनीका कोही हुनुहुन्छ भने सुन्नु होला, 6 करोड 57 लाख 79 हजारको बेरुजो छ। मोज मस्ती खर्च बडा महामहिम ज्यूले 10 लाख 13 हजार गरेछन्। गर गर मोज मस्ती, जनता पैसा छँदैछ, केही फरक पर्दैन। त्यसपछि आयो तपाईँको माडी नगरपालिकामा 17 करोड 94 लाख छ बेरुजो। त्यसपछि यहीँ नजिकै छ रत्ननगर नगरपालिका। रत्ननगर नगरपालिकामा 2 करोड 35 लाख 14 हजारको बेरुजो छ। तर त्यहाँका महामहिमज्यूले 50 लाख 94 हजार मोज मस्ती र चस्मा लाएर खर्च गरेछन्। यो जनताको पैसा हो माननीयज्यू, जनताको पैसा जनताको खातामा हुनुपर्छ। यदि एउटा पनि डाटा गलत छ भने मुद्दा हाल्नुहोस्, म मुद्दा भोग्न तयार छु। त्यस पछाडि राप्ती नगरपालिका भन्ने आउँछ, बिचरा बेरुजो मात्रै छ 5 करोड 36 लाख 94 हजार रुपैयाँ। मोज मस्ती बडा महिमज्यूले गर्नुभएछ 3 करोड 88 लाख 54 हजार। यो मोज मस्ती खर्च हो। हुँदैन, हुँदैन यसरी। यो एउटा इच्छा कामना गाउँपालिका भन्ने रहेछ, कहाँ हो यो मलाई पनि थाहा छैन। 2 करोड 53 लाख 73 हजार रुपैयाँको बेरुजो छ। मोज मस्तीमा 2 लाख 9 हजार गरेछन्, ठिकै छ, किनभने कमै गरेछन् अरूको तुलनामा। जम्मा तपाईँको बेरुजो चितवनमा 59 करोड 72 लाख 78 हजार रुपैयाँ छ यो चितवन जिल्लामा बेरुजो। यदि यो पैसा जनताका लागि बन्यो भने यहाँ मेट्रो आउँछ, बुझ्नुभयो? मेट्रो आउँछ। अझ त्यसपछि मोज मस्तीमा कति खर्च गरेछन् चितवन जिल्लामा भने 41 करोड 37 लाख 79 हजार रुपैयाँ मोज मस्तीमा खर्च भएछ। के तपाईँले भोट र करे मोज मस्तीका लागि तिर्या हो? होइन भने किन चुप्प लाएर भेडा जसरी बस्नुहुन्छ त? किन बोल्नुहुन्न? खै त बोलेको अब्जेक्सन गर्नुहोस्, किनभने जनताको पैसा मास्ने अधिकार कसैलाई छैन। जनताको पैसा हो यो, बुझ्नुभयो? अब जन्मिनुपर्छ, प्रत्येक ठाउँबाट जन्मिनुहोस्। यो राष्ट्रलाई छातीमा हात राख्नु, चन्द्र सूर्यलाई स्यालो ढान्नुहोस्, यहाँ पार्टीको झन्डाभन्दा माथि उड्नुहोस्, पार्टीको झन्डाभन्दा माथि यो झन्डा छ जहिले पनि। यो झन्डा पार्टीभन्दा धेरै ठुलो छ। बिचरा हामी नेपाली जनता कहिल्यै पनि नेपाली भएर जन्मेनौँ, जन्मिँदै नेकपा माओवादी भएर जन्म्यौँ, जन्मिँदै कम्युनिस्ट भएर जन्म्यौँ, जन्मिँदै काङ्ग्रेस र पर्वा दुनियाँ भएर जन्म्यौँ, कहिल्यै पनि नेपाली भएर जन्मेनौँ। अब म भन्छु पार्टीभन्दा अब नेपाली भएर जन्मिनुहोस्। यो नेपाली भएर जन्मिनुहोस्, चन्द्र सूर्य झन्डालाई जहिले पनि स्यालुट गर्नुहोस्। म यहाँ भाषण गर्न आएको होइन, अब हामी काम गर्छौँ, साथ दिनुहोस्। साथ दिने कि नदिने? चितवनबाट स्टार्ट गर्छौँ खोतल्न, तपाईँ ढुक्क हुनुहोस्, फेरि आउँछौँ चितवन, खोतल्छौँ डाटाका डाटा। जसरी एनसेललाई घुँडा टेकाएका थियौँ नि, त्यस्तै गरिकन चितवनका यी बडा महिमज्यूलाई घुँडा टेकाउँछौँ। जसरी गृहमन्त्रीले नागरिकता बेचेका थिए नि, चाउचाउ जसरी हुई हुई नागरिकता बेच्थे घर आफ्ना के भन्छन् पसलको चाउचाउ पनि मान्छेले त्यसरी बेच्न सक्दैन। जब गृहमन्त्रीलाई बालकृष्ण नेउपाने सर यहीँ हुनुहुन्छ, हामी सबै मिलेर घुँडा टेकायौँ। बिचरा चस्मा त लगत्तै पसिना पुछेर दलालका अगाडि भिख माग्दैछन् अहिले। त्यस्तै घुँडा टेकाउँछौँ यहाँ चितवनमा। साथ तपाईँ नागरिकको छैन।
यो देश 10 वर्ष काम गरौँ, तेरो मेरो फलानो फलानो छोडिदिउँ, राष्ट्र र देशको चन्द्र सूर्यलाई एक गरेर काम गरौँ, अनि 10 वर्ष पछाडि फर्केर हेरौँ त देश विकास हुन्छ कि नै। कहिले देश विकास गरेनौँ हामीले। यहाँ दुःखको कुरा छ, हाम्रो पशुपतिनाथ यहीँनिर छ, 100 करोड हिन्दू बस्छन्, त्यसको 10% आइदियो भने 1 वर्षभन्दा 2 वर्षको आर्थिक बजेट आउँछ। यहीँ अगाडि मेरो लुम्बिनी छ, त्यहाँ विश्वमा 2 अर्बको हाराहारीमा तपाईँको बौद्ध धर्मावलम्बी बस्छन्, त्यसको 10% आयो भने 23 करोडदेखि 20 करोडदेखि 23 करोड बौद्ध धर्मावलम्बी आउँछन्। तिनले गर्ने खर्चले नेपालको कायापलट हुन्छ, बुझ्नुभयो? अब यसरी क्रान्ति गरिन्छ। यो हाम्रो हाइड्रो पावर कति छ? 83,000 मेगावाट, त्यसको 10% मात्र निकालौँ त 8,300, 8,300 निकालेर हामी बेचौँ त अरबभन्दा धनी हामी हुन्छौँ। सगरमाथाको देश छ, बुद्ध भूमि छ, सारा छ, तर पनि आज गरिबी छ, चरम दासप्रथा छ। अब यसरी हुँदैन। हामी ढुङ्गा मुढा भन्दा पनि एउटा क्रिएटिभिटी आन्दोलन गर्नेछौँ। तपाईँले साथ दिने या नदिने तपाईँ। त्यही भएर म भन्छु यसरी हुँदैन, हुँदैन, हुँदैन। बस यति भन्छु। लास्ट जाँदाखेरि भन्नुहोस्, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद।